दुनियाँमा एकदम चर्चित।
एकदम हो।
यिनीहरू दोहोरी सोहोरी गाउने हो, दोहोरी पनि गाउने स्थापित भएको जोडी नै हो।
दोहोरी पनि गाउँथ्यो, राइट हो। एकदम हो।
तर अब यो सामाजिक सञ्जालको दुनियाँ जति चर्चा दिन्छ नि तपाईँलाई, त्यत्तिकै बर्बादीको तारै भिरमा लगेर धकेलिदिन्छ पनि।
एकदम हो।
सानातिना गल्तीले पनि मान्छेलाई कन्ट्रोभर्सीको शिखरमा पुर्याएर हुत्ताउँछ। अब यस्तै भएछ। अब मुसिडनको पनि बिजोग भयो, उनको पूर्व पतिसँगको सम्बन्धको विषयहरू आए, के भयो के भयो, त्यस कारणले गर्दाखेरि
एकदम हो। एकदम पूर्व पतिसँग चाहिँ 14 वर्षको उमेरमा बिहे गरेको देखियो होइन। उहाँले झुक्क्याएर 3टा बच्चा अलरेडी रहेछ पूर्व श्रीमानको। त्यसपछि 15 दिन जति उहाँ बसेर उहाँ चाहिँ तपाईँको ब्याक टु फर्केर घर आउनुभएको।
हो उनले पहिला जोसँग विवाह गरेकी छिन्, वास्तवमा उनको पूर्व पतिले ठुलो धोका दिएको, जस्तो दुई तिनवटा सन्तान हुँदाहुँदै उनलाई अविवाहित कुमार केटो भएको भ्रम दिलाएर विवाह गरेका रहेछन् र उनलाई थाङ्नामा सुताएको हुनाले उनी 15 दिनभन्दा बढी त्यो मान्छेसँग सम्बन्ध कायम गर्न सकेनन्। फेरि उनी नयाँ कन्ट्रोभर्सीमा जोडिन्। के रहेछ त, अलिकति म यो एउटा समाचार पनि तपाईँलाई सुनाउँछु।
ए हस् हस्।
टिकटकमा मुसिडन नामले चर्चित बसन्ती रेग्मीको पहिलाको सम्बन्धको बारेमा पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। बसन्ती रेग्मी अहिले भने मनोज गिरीसँग विवाह गरेर आफ्नो घर व्यवहार राम्रैसँग चलाइरहेकी छिन्। उनीहरू अहिले निकै नै राम्रो अनलाइन बिजनेस टिकटक मार्केट चलाइरहेका छन्। तर अहिले उनको पछिल्लो सम्बन्धको बारेमा टिकटकमा भाइरल भएपछि मुसिडन अर्थात् बसन्ती रेग्मीलाई तनाव परेको छ। उनको पहिलाको कुरा गर्ने हो भने एउटा छोरो भएको छ, छोरा पनि भएको छ, जुन छोरालाई निकै नै स्वास्थ्यमा समस्या देखिएको थियो, तर अहिले यो सब ठिक भइसकेको छ। यसै गरी पछिल्लो सम्बन्धको कुरा गर्ने हो भने मुसिडनको रेशम भट्टराईसँग सम्बन्ध रहेको र यही चिथर्ने र उनको एउटा छोरो पनि रहेको भन्ने कुराहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भाइरल भइरहेको छ। तपाईँहरूलाई के लाग्छ, मुसिडनसँगको यो सम्बन्ध पुरानो सम्बन्ध राम्रो थियो कि अहिलेको भनेर अहिले बहस पनि चलाएको छ।
ए अँ
उनी पक्कै पनि छुट्टी चलिसकेका छन्, तर उनीहरूको यो कुरालाई फेरि कन्ट्रोभर्सीमा तानिएको छ। यो शुभचिन्तकहरूले, धेरै शुभचिन्तकहरूले मुसिडनको पछिल्लो सम्बन्धको बारेमा एकदमै अडिग भएर राम्रोसँग सामना गर्नु भनेर हौसला दिएका छन् भनेर। कुन बुढो राम्रो छ भनेर यहाँ त दुइटै बुढाको फोटो पो दिएको रहेछ त।
फोटै सार्वजनिक गरेको छ है। ओ त्यही त,
हो, यसरी सार्वजनिक गरेको छ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। अब यहाँ म अलिकति टिकटक पनि हेर्छु, उनीहरूको के के रहेछ होइन।
एकदम एकदम हो हो,
अब यहाँ टिकटक हेरेरै हामी अलिकति कुराकानी पनि गर्छौँ।
हुन्छ, ओके।
मुसिडन भनेर टाइप गर्न साथ यहाँ आइहाल्छ। अब यो चाहिँ वास्तवमा सोसियल मिडियामा यस खालका भद्रगोलहरू धेरै आउँछ होइन। अब मुसिडन कन्ट्रोभर्सी भनेर पनि आयो। ल हेर्नुहोस्, अब यहाँ बोलेको छ
एकदम हो,
धनी केटा रोजेर जान्थ्यो होला कि एकदमै
मुसिडनको कुरा,
म पुरानो घर छोडेर मातेर हिँडेको भए म धनी केटा रोजेर जान्थेँ होला कि एकदमै धनी के होइन। म मातेर 14 वर्षको उमेरमा आफन्तले ठगेर फसाएको थियो कि, त्यहाँ पनि मैले तिनवटा बुढी थियो, उसको छोरो थियो होइन, त्यो पनि मैले कति दुःख भोगेर बसेको भन्ने मलाई थाहा कि। देख्नेहरू हुनुहुन्छ, हजुरहरूले देख्नुभएको प्रत्यक्ष रूपमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मैले के कति भोगेको थिएँ मैले त्यो उमेरमा भनेर। अहिले म खुसी छु, मैले दुई चार पैसा कमाएको छु, मलाई मन परेको मान्छेसँग बिहा गरेँ, म खुसी छु। उसको जिन्दगीमा मेरो घर परिवार सबैलाई थाहा दिएर यस्तो भयो है भनेर बिहा गरेँ। अहिले मेरो खुट्टा तान्न पर्ने के जरुरत छ? के छ? केही छ? लेनदेन छ भने मलाई पर्सनलमा आएर भन्नुहोस्।
एकदम प्रष्ट रूपमा भन्नुभएको रहेछ होइन।
यसरी आएको छ। उनीहरूको जोडी यस्तो छ।
एकदम अँ। ए यो त पुरानो पहिलाको पति रहेछ नि।
हो, यो पहिलाको रहेछ
अँ,
त ढट्टु, त 24 घन्टा वेट गर, म सामाजिक सञ्जालमै आएर तँसँग च्यालेन्ज गरेको, तँलाई हतकडी लाएर जेलमा लगेको फोटो हालिन त निर्मला कलेक्सनलाई भने मेरो नाम बसन्ती रेग्मी भने म सामाजिक
मुसिडन। निर्मला होइन, के कलेक्सन रे, तुलसा होला।
निर्मला कलेक्सन भन्ने कुरा
निर्मला होइन, तुलसा होला।
होइन होइन, तुलसाले चाहिँ उहाँको बचाउ गरिरहेछन् फेरि।
ए
मेरो नाम बसन्ती रेग्मी भने म सामाजिक सञ्जालमा एक दिन पनि टिक्दैन, हेर्दै जा।
अहिले त्यो विषयमा छलफल गरौँला।
त ढट्टुले हो यतिसम्म गरेको, त ढट्टु, त ढट्टु, त ढट्टु, त 24 घन्टा वेट गर, म सामाजिक सञ्जालमै आएर तँसँग च्यालेन्ज गरेको, तँलाई हतकडी लाएर जेलमा लगेको फोटो हालिन त।
विवादको मियोमा भाइरल टिकटकर मुसी डन अर्थात् बसन्ती रेग्मी। पुरानो सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा फेरि सुरु भयो कडा चिरफार।
एकदम सल्लाह खाल्ला तपाईँको यही कुरा देखियो हो।
यसरी आइरहेछ उनीहरूको जोडीको टिकटक।
त काली ढट्टु बेहोरानी कालो
एकदम एकदम
तँलाई थाहा छ नि त्यसको बेहोरा होइन? त्यसका तिन स्वास्नी अलरेडी थिए, अनि एउटा छोरो थियो, अनि त्यसपछि मलाई फसाएर लगेको, मैले एसएलसी पनि दिएको थिइनँ 14 वर्षको उमेरमा। त ढट्टु, त कालीलाई सबै थाहा होइन? तैँले जस्तो चरित्र हत्या, तैँले जस्तो बेइज्जत गर्थे भने नि।
ए भनेपछि तपाईँको अरू कसैले पुण्य सर अब यसलाई अब नै गरौँ होइन।
अब होइन, यो निर्मलाको पनि कुरा सुनौ न।
ए अरू कसैले नै तपाईँको उहाँको सम्बन्धको विषयमा यति बेला छताछुल्ला पारिएको देखियो होइन त?
चिथर्ने दाईले अलिकति बुढाबुढी मिलेर के प्रगति गर्न थालेको, जम्मै खुट्टा तान्ने आए भनेर चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ के। ए दाई, तपाईँको खुट्टा तान्न आएको होइन के, तपाईँलाई भोलिका दिनमा साँच्चै कोही चिथर्न नआउन् भनेर चाहिँ सल्लाह सुझाव दिएको बेलैमा। आफै सोच्नुहोस् न, त्यो 2500 3000को क्रिम लगाएर अनुहार टलक्क टल्किने भए त्यो लाखौँ लाख खर्च गरेर स्किन डक्टरसँग चेक गराउन कोही पनि जान्थेन के, बुझ्नुभयो? चिथर्ने दाईले।
हो, यसरी उनले पनि
ए अँ उहाँले पनि स्पष्टीकरण दिनुभएको छ हो।
यो भिडियो मुसी डन बहिनी र निर्मला कलेक्सन बहिनी है, दुवैजनालाई मैले यो भिडियो बनाएको। तपाईँहरूको आफ्नो सङ्घर्ष त तपाईँहरू
र यसरी यत्र तत्र सर्वत्र आइरहेछ होइन। अब यहाँ ऊ अर्को के कलेक्सन रे, तुलसाको पनि कुरा सुनौ न,
एकदम
उनको पनि कुरा सुनौ।
अझै समातेको छैन, किन नसमात्नु, समातेको पुरा 14। हिजो आज के मेरो फोनमा यो चाहिँ मेरो कस्तो यो हो र काम रोक्नुहोस् रोक्नुहोस् कि सो मच धेरै भएको थियो कि मैले यस्तो खालको रिप्लाई नगरेको। अनि।
ल ठिक छ, अब यो कुराहरू छताछुल्ल भएको छ, अब समीक्षा गरौँ।
एकदम ओके। अब पुण्य सर जस्तो अब जुन हिसाबले देखियो कुनै व्यक्तिले अथवा कुनै तपाईँको निर्मला कलेक्सन उहाँले भन्नुभयो होइन, उहाँले नै उहाँको व्यक्तिगत चरित्र हत्या गर्ने हिसाबले पुरानो कुराहरूलाई छाताछुल्ल बाहिर ल्याएको देखियो। अब के हो खासमा, के मुसी डन अन्यायमै परेको हो त उसो भए?
हो, मुसीडनलाई पुरानो कुरा कोट्याएर उनलाई कन्ट्रोभर्सीमा पार्नु हुँदैन। Past is past,
धेरैले त्यही भनेका छन्। हो
present is now, future is uncertain भन्छ नि। हो, भविष्य अनिश्चित छ, वर्तमानमा जिउनुपर्छ, अतीतबाट सिक्नुपर्छ, तर अतीतलाई घाउ कोट्याएछ र कोट्याउनु हुँदैन।
एकदम हो,
हुन त यो भूतले पिछा गरे जस्तै अतीतले पिछा गर्दो रहेछ।
हुँदैन हो,
उनले विवाह गरिन्, अब त्यो सम्बन्ध टिकेन, त्यो सम्बन्धप्रति को इमान्दार भयो को भएन यो समीक्षाको विषय होला।
एकदम हो।
तर अब यो
होइन, पूर्व पतिको त 3 जनासँग श्रीमती छ भन्ने कुरा पनि कुराकानी होइन,
त्यहाँ उनलाई धोका भएको रहेछ बिचरा, 14 वर्षको उमेरमा यिनले दुःख गरिन्, 52 ठक्कर 53 घुस्सा खाइन्, अहिलेको पतिसँग उनी सन्तुष्ट छिन्। यी मुसी डन भने अरूलाई के को टाउको दुखाइ, मिया बिबी राजी क्या करेगा काजी भने जस्तो होइन र यो।
त्यही त हो। क्या कार्यका काजी हो,
त्यस कारणले गर्दाखेरि उनीहरूको खुसियाली होस्, जिन्दगी राम्रो होस्, रमाइलो होस्, यसमा हामीले किन भाउ त चलाउनु? यो सम्बन्ध पनि बिगार्न खोजेको, उनीहरूलाई तनावमा लान खोजेको। दोहोरी गाउन्, दुई पैसा कमाउन्, रमाउन्, हिँडुन्।
एकदम हो,
जब उनीहरूलाई प्रब्लम छैन भने अरूलाई चाहिँ टाउको दुखाइ किन? के सबै मिलेर फेरि मुसिडनको यो नयाँ बन्न लागेको संसार भताभुङ्ग पार्न खोजेको, नयाँ सम्बन्ध नै समाप्त पार्न खोजेको? उनीहरूको प्रेमको निशानीको रूपमा एउटा बच्चा पनि जन्मिएको छ।
भइसकेको छ,
त्यस कारणले गर्दाखेरि हुन त देशको सांसद भइसकेको कृष्ण कार्कीले नाइजेरियन केटीको पति बनेर हस्पिटलमा लगेर त्यहाँ डेलिभरीको जुन समस्या अहिले परिरहेको छ त्यसमा उनले सहयोग गरिरहेको भन्ने कुरा आउँदा पनि चेकअप गर्न गएको बेलामा पनि ए मैले त चिनेकै छैन, म जान्दै जान्दिनँ भनेर ढटुवा भएको भनेर जनआस्थाले लेखिरहेछ भने अब एकातिर पब्लिकको एउटा सर्वसाधारण मान्छेको यो कथा व्यथा छ भन्ने बित्तिकै यहाँ मुसिडनलाई काहीँ न काहीँ अन्याय भएको महसुस हुन्छ।
एकदम चेकअप गर्न गएको देखियो, एकदम एकदम हो,
र मुसिडनले पनि अब विगतमा के गरिन् के गरिनन्, ए बाबा उनले यो देशको संविधानै उल्लङ्घन गरेको, उनको कारण आकाशै खसेको, धरती नै फाटेको, 10 रेक्टर स्केलको भूकम्प आएको होइन। उनले कसैको कर्कलो बारी फाँडेकी छैनन्, अनि कसैको छोरी चेली घरबार ताकेकी छैनन्।
त्यही त
उनी आफ्नो दुनियाँमा मदमस्त छिन्, रमाइरहेकी छिन्, उनी दुई पैसा कलेक्सन गरिरहेकी छिन् भने हामीलाई के को टाउको दुखाइ?
यति बेला कस्मेटिक आइटमहरू विभिन्न किसिमका क्रिमहरू बेचिराख्नु भएको थियो होइन, उसबाट टिकटकबाटै बेचिराख्नु भएको होइन।
हो होइन, त्यो त गर्छन्। जस्तो अब तपाईँलाई म भनिदिन्छु, आयुष र एलिजेको
उहाँहरूको बिचमा निर्मला कलेक्सन जसले बाहिर ल्यायो नि, उहाँहरूको बिचमा के रिसाइबी थियो कि केही चाहिँ झैझगडा भएको हो कि त्यो हिसाबले बाहिर ल्याएको पनि हुनसक्छ नि।
हुनसक्छ यिनीहरूको टिकटकमा केही तिक्तता थियो होला। अब यो फेरि तुलसा कलेक्सनले चाहिँ मुसीको डिफेन्स गर्ने अनि निर्मलाले चाहिँ विरोध गर्ने, यो कलेक्सनकै लडाइँ परिरहेछ होला।
एकदम हो, त्यही त,
उनीहरूको आफ्नो व्यक्तित्व होला, कसैलाई पब्लिसिटीमा आउन मन लाग्यो होला, अटेन्सन सिकर भयो होलान्, त्यो आफ्नो कुरा हो।
तर एउटा कुरो चाहिँ पक्का के हो भने यो सम्बन्धलाई त्यति जटिल बनाउनु हुँदैन। उनीहरू आफ्नो दुनियाँमा रमाइरहेका छन्, खुसी छन्, उनीहरू हाँसिरहेका छन्, झुमिरहेका छन् भने उनीहरूले कसैलाई अपराध पनि त गरेका छैनन्, उनीहरूले त्यस्तो ब्लन्डर पनि गरेका छैनन्।
एकदम।
त्यसकारण मुसिडन र चिथोर्नेको सम्बन्ध झन् राम्रो होस्, उनीहरूको बिचमा झन् झाँगिँदै जाओस् भन्ने हो। यिनीहरू हो चिथोर्ने भनेर जो चर्चा कमाएका छन् होइन, उनको आफ्नो विशिष्ट व्यक्तित्व छ, उनलाई चाहिँ किन टेन्सन दिने क्या, उनलाई बेकार बदनाम बेइज्जत किन गर्ने?
चिथोर्नेलाई यसरी चिथोर्न पाइएन उसो भयो। एकदम हो, त्यही त।
एकातिर जापानको भ्यागुते माइला भनेर चिनिने माइला कराएको कराइ छन् होइन, अर्कोतिर विभिन्न व्यक्तिले रणाको मच्चाएको मच्चाइ छन्। फेरि टिकटक आफैमा यस्तै प्लेटफर्म भएको छ, हरेक कुरोको भडास पोख्न टिकटकै चाहिन्छ।
एकदम हो,
उता करिश्मा ढकालको सबै कुरो टिकटकबाटै छताछुल्ल भयो होइन, सबै कुराको कन्ट्रोभर्सी आयो।
टिकटकबाटै छाता चुल्ला भयो हो नि। एकदम हो।
तुलसा कलेक्सनको पनि त्यहीँबाट आयो, सम्पत्ति शुद्धिकरण सम्बन्धी आदि इत्यादि केस। त्यसकारण यो मुसिडन होला
एकजना दुर्गा शर्मा पनि तपाईँको एउटा बच्चा च्यापेर फेरि उहाँ पनि आत्महत्या गर्छु, मेरो बच्चा जिम्मा लिइदेऊ भनेर फेरि अर्को रोइलो आइरहेको।
हो, बिचरा उहाँ रोइरहनु भएको छ, कराइरहनु भएको छ, यी कुराहरू आउँछ। अब के गर्ने होइन, समाज यस्तै भएर गयो।
अनि तुलसा कलेक्सनले नै तपाईँको मुसी डनलाई किन समर्थन गर्यो भन्ने कुरा पनि होला नि त पुण्य सर।
अब सोलिडारिटी, बाँच बहिनी तिमी अगाडि बढ भन्ने प्रेरणा दिएको होला, प्रेरणा त दिनुपर्छ। खैर अब यो विषय यिनै हुन्, यो विषयमा घोत्र्यौँला। एलिना चौहानको पनि के कुरा गर्दै हुनुहुन्थ्यो,
एकदम हो। एलिनाजीले पनि तपाईँको चाहिँ अब स्ट्याटस केही लेख्नु भएको छ होइन?
के लेख्नु भएछ
के छ के लेख्नु?
स्यालेरी नदिएको विषय।
ए ओके ओके, ल ल ल ल,
पढेरै सुनौ,
पठाउनु भएको छ लिङ्क
पेजमै
के भन्छ
प्रोफाइलमै छ।
ए ल खोज्नु नि त ल, अनि ल ल म उ गर्दै गर्छु ल, ओके ल जाउँ।
म हेर्छु यहाँ।
अब यति बेला ठ्याक्कै तपाईँले एलिना चौहानको कुराकानी गर्दाखेरि यति बेला चाहिँ उहाँले पारिश्रमिकको विषयलाई लिएर एउटा रोइलो नै गर्नुभएको छ। पटक पटक यो कुराहरू उहाँले उठाइराख्नु भएको थियो, पारिश्रमिक टाइममा पाएन अथवा चाहिँ पारिश्रमिकमा झुक्क्याइयो, यसो गर्नु भएन, यदि यसो गरियो भने पारिश्रमिक दिएन भने म फेरि बवन्डर मचाउँछु, फेरि मिडियामा बाहिर ल्याउँछु, नामै तपाईँको सार्वजनिक गरिदिन्छु भन्ने हिसाबले यतिखेर उहाँ चाहिँ अब पुरा रुष्ट हुनुभएको देखियो, आक्रोशित मुद्रामा देखियो पुण्य सर।
हो, उहाँको एउटा स्ट्याटस म हेर्दैछु, यो किन पो देखिँदैन?
नमस्ते सबैजनालाई।
किन देखिँदैन यार यो स्ट्याटसहरू किन देखिँदैन?
सरी,
एलिना चौहान ELENA दाइ,
एलइएनई
ELEE छ दाइ, ELI छैन।
अलिना
कस्तो गाह्रो बनायो यार, यो स्पेलिङ नै मिस्टेक हो नि त।
प्रकारको स्टाइलहरू
ELEE छ होइन,
ई होइन
इएल होइन, ELEENA छ।
अयोध्यापछि
ELEENA,
अयोध्यामा छ हाम्रो
कतिखेर लेटेस्टमा
अयोध्यापछि हामी हाम्रो यात्रा चाहिँ मान्छेहरूको सपना।
फेक अलिनाको हो क्या त्यसो भए।
नमस्ते
नभए त्यसैलाई आधार बनाएर गर्नु नि त है, कुरो त्यही हो।
ए हो त, तर एलिनाकोमा त छैन त सरहरू
नमस्ते सबैजना, नमस्ते सबैजना।
डिलिट गरे होला।
हो।
त्यसलाई आधार बनाएर दिइहाल्नु ल, लाइट जान्छ फेरि 2-3 मिनट ल, म भनिहालेँ, मैले अघि पनि भनिहालेँ ल।
ल भन्नु न, केही भन्नु न तपाईँले, भन्नु त।
पारिश्रमिक
पुण्य सर, मैले अलिकति फेरि तपाईँलाई दोहोऱ्याएँ यहाँनिर, उहाँले पारिश्रमिक नपाएको विषयमा फेरि रोइलो गर्नुभएको छ। उहाँले गीत गाउनुभएको होला, महोत्सवमा जानुभएको होला, अब मैले तपाईँको टाइममा पैसा पाएन भने म सबैको नाम सार्वजनिक गरिदिन्छु, बेइज्जत गरिदिन्छु भनेर उहाँ आक्रोशित हुनुभएको छ के। यो के कलाकारले टाइममा पैसा नपाउने नेपालको समस्या हो उसो भए?
अब यसमा दुईटा कुरा हो। विवाहपछि एलिना चौहान अलि चिडचिडे, अलि आक्रोशित हुँदै झगडालु हुँदै गएको कुरा सत्य हो। अब किन यस्तो विवाह टुटेपछि किन यति एग्रेसिभ भइन्? घरि उनको फेसबुक को वालभित्र छिरेर कमेन्ट गर्नेहरूमाथि नै फोटो सार्वजनिक गरेर पुरा बवन्डर गरेर साइबर ब्युरोसम्म गएर घिसारेर ल्याउँछिन् तिनीहरूलाई, त्यहाँ हिरासतको हावा खुवाउँछिन्, घरि के गर्छिन्, घरि मिडियामाथि दागा झर्छिन्।
गरिदिनुहुन्छ? हो हो, एकदम हो,
अब अहिलेको कुरा उनको ठिकै हो, किनभने यो कलाकारको श्रम शोषण गर्नु हुँदैन।
एकदम हो,
मिडिया, कलाकार, श्रमजीवीहरूको श्रम शोषण गर्नु पाप हो, अपराध हो। दिन्छु भनेको पारिश्रमिक त दिनु पऱ्यो नि त। मेलामा लाने, महोत्सवमा लाने, घाटा नाफा होला, त्यो बेयर गर्नुपर्छ।
एकदम हो, हो,
तपाईँलाई म एउटा कुरा भन्छु, नोरा फतेह भन्ने एउटा कलाकार नेपाल ल्याइयो, करोडौँको खेल थियो।
एकदम हो।
बिचरा हाम्रो एकजना पत्रकार भाइ हुनुहुन्छ मनिष कार्की, उहाँको थुप्रो पैसा डुबेको मलाई सूचना छ, तर उहाँले बेयर गर्नुभयो।
ए हजुर,
त्यस्तै तपाईँले आयोजना गरेपछि, इभेन्ट आयोजना गरेपछि पारिश्रमिक त दिनु पर्यो नि मुखबोला।
एकदम हो,
अब उधारो राख्ने नदिने, काहीँ नाफा भए पनि नदिने, काहीँ घाटा भएपछि त झन् नदिने, कि पहिल्यै अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। त्यसकारण हो कलेक्टिभ बार्गेनिङ हुनसक्छ, सामूहिक सौदाबाजी हुनसक्छ।
सौदाबाजी नै हुनसक्छ त्यहाँनिर फेरि। त्यही त,
अब यहाँनिर के हो कसो हो, कुन आयोजकले दिए कुन आयोजकले दिएनन् त्यो अमूर्त छ। तर यो रोग चाहिँ छ है, चारैतिर यो कलाकारिता क्षेत्रमा फैलिएको यो नयाँ नयाँ चोट लागेको होइन
एकदम होइन। दिनेश कार्कीको कुरा पनि उठाएको थियो नि तपाईँको, ए दिनेश सिटौलाको विषयमा उहाँको बितिसकेपछि नि कति लाखौँ पैसा उठाउनु रहेछ भन्ने कुरा पनि मिडियामा।
हो, नयाँ चोट हो, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको। अहिले धेरै टेलिभिजनले तलब खुवाएको छैन, धेरै मिडियाले तलब खुवाएको छैन। कान्तिपुर खुदैले आफूले तलब नखुवाएको स्टोरी समेत छाप्यो, तपाईँलाई याद होला।
अनि त्यही त। अनि ग्यालेक्सी टिभीको पनि तपाईँको चाहिँ अब भनौँ न त्यहाँ कर्मचारीलाई तलब दिनु भनेर अदालतले आदेश दिएको छ, मालिक छैनन्।
र धेरै अदालतले आदेशै दियो, ऊ मालिक छैनन्, ऊ रवि लामिछानेलाई फेरि कास्की जिल्ला अदालतले चोख्याउने भनेछ होइन, के के हो।
त्यही त।
अब त्यो विषय उल्टिन सक्छ पुनरावेदनबाट, फेरि जिल्लाको मात्रै छैन, सर्वोच्चमा पनि छ।
ए अँ
त्यसकारण एउटा मात्रै होइन, धेरै अदालतमा छ। अब यो सेटिङमा यस्तो नहोस् हामी यो भन्छौँ। अब यहाँ जहाँसम्म अदालतको त हामीले इज्जत गर्नुपर्छ। अब यो के हुँदो रहेछ भने चाहे श्रमजीवी पत्रकारको कुरा गरौँ, धेरै ठाउँमा तलब नपाएर प्रेस काउन्सिल धाएको, सरकारको निकायमा धाएको, अदालत धाएको पनि हामीलाई थाहा छ।
एकदम
अब कलाकारको पनि अब कन्ट्र्याक्ट छ भने कन्ट्र्याक्ट अनुसार दिनु पर्यो, मौखिक रूपमा सहमति छ भने त्यो पनि कार्यान्वयन गर्नु पर्यो।
त्यही
पाप र धर्मको कुरा पनि छ। खबरदार, एलिना चौहानको मात्रै होइन, कसैको पनि एक रुपियाँ पारिश्रमिक कसैले नखानु।
एकदम।
उता दुर्गेश थापाको तपाईँले देख्नुभयो 10 करोडभन्दा बढी लगानी भयो अरे, केमा लगानी हो थाहै छैन।
अनि त्यही त हो।
अब मेरा दुश्मन छन् हजार भन्दै हिँडेका थिए। अनि त्यहाँ साँच्ची एलिजा गौतमको चिया पसलमा त को नयाँ जानुभएको थियो नि, ए दुर्गा प्रसाई जानुभएछ, गिरफ्तार हुनुभन्दा अगाडि जानुभएछ।
ए दुर्गा प्रसाईजी हो, एकदम
हुन त कति कुसुलेले त्यहाँ चिया खाएपछि गिरफ्तार भए भनेर पनि लेखे, गलत कुरा हो।
त्यहाँसम्म लेख्ने भए है।
हो, यो चाहिँ के हो भने अमेरिकामा चिसो बढ्यो, ट्रम्प र मलाई सँगै रुवा लायो भने जस्तो हो। यस्तो गलत संयोगको कुरा गर्नु हुँदैन।
त्यही त हो। अब तपाईँले भने जस्तो भनौँ न चाहिँ आयोजकले पनि नाफा भयो भने पारिश्रमिक दिने, घाटामा गयो भने कलाकारलाई वास्तै नगर्ने, यो चाहिँ गर्नु
हो, कहाँ नाफा भए पनि पारिश्रमिक नदिए कैयौँ उदाहरण छन्।
त्यो पनि छ अझ।
म यहाँ नाम लिन्न, एकजना नाम चलेको कलाकार अहिले करोडौँ करोडको मालिक छन्। उनलाई टेलिभिजनले आकर्षक पैसा दिन्थ्यो प्रत्येक हप्ता उनले टेलिभिजनको लागि। त्यो बेलामा एनटिभीको मोनोपोली थियो, एकाधिकार थियो, एउटा हास्य सिरियल उनले बनाउँथे। दिपकराज गिरीजी होइन है फेरि, हो उहाँ एकदम दिग्गज पुरानो, मदन कृष्ण हरिवंश पनि होइन।
ए हजुर,
यति भनेपछि बुझ्नुहोस्, नाम नलिनु है फेरि हामीलाई समस्या पर्छ।
होइन यो दर्शकको जिम्मामा।
दर्शकको जिम्मा बडो सिरुपाते जुङ्गा उकास्दै हिँड्नुहुन्छ। अनि सेनाको पनि सिरियल बनाउनुहुन्थ्यो। उहाँले पारिश्रमिकै नदिने रे के, तिमीहरूलाई मौकै यही हो, अनुहार देखाउन पायो यो नै ठुलो कुरा हो भन्ने, पहिला त्यस्तो गर्ने।
ए त्यस्तो अरे।
र उहाँले चाहिँ प्रत्येक एपिसोडमा 50,000 त्यो बेलामा कमाउनुहुन्थ्यो अरे।
अनि
1 लाख दिने 50,000 चोखो बचाउने भनेपछि महिनामा त्यो बेलाको कालमा 4 हप्ता कम्तीमा होइन, 4 हप्ता, अझ कहिले त 5 हप्ता पनि पर्छ एभरेजमा जाँदा।
त्यही त।
भन्नाले वर्षमा कति कमाउनु भयो उहाँले, महिनामै तपाईँको 4 दुना 8 लाख, 9 10 लाख जति उहाँले झार्ने।
अनि
त्यो बेलाको 10 लाख भनेको अहिलेको 10 करोड, करोडौँ बराबर हो।
बराबरको पैसा
त्यसरी लुट गरेका पनि थिए, नाफा हुँदा पनि नदिने, कलाकारलाई मार्ने, शोषण गर्ने।
एकदम हो।
अब अहिले चाहिँ अलिकति श्रमजीवी पत्रकार कलाकारको ज्यालाको कुरा छ, यो कुरामा राज्य पनि कन्सियस छ, कानुनहरू पनि बनाएको छ। त्यसकारण एलिना तिमीलाई कानुनी उपचार चाहिएको भने अदालत जानु
त्यही त हो। पक्कै पनि तपाईँको कलाकार र कलाकार बिचमा पनि समन्वय हुन जरुरी छ।
छ।
कलाकार सङ्घमा जुन हिसाबको अस्ति तपाईँको रोइलो देखिएको थियो, झैझगडा, त्यो पनि हामीले देख्यौँ। त्यो सम्बन्ध पक्कै पनि सुमधुर उहाँहरूको बिचमा पनि हुनु पर्यो होइन।
अब
कलाकार रहेन तपाईँको निर्माता बाँचिन्छ, निर्माता छ भने कलाकार
मालती मङ्गलले हेर्नु खरानी ग्याङ भनेर प्रचार गरिदिए, फिल्म फ्लप भयो।
भनेपछि रामकृष्ण ढकालको आफ्नै ढङ्गले मालती मङ्गलले खरानी ग्याङमा परिणत
त्यस्तो भयो। अब लाली बजारले कमायो भनेर भन्छन् हाम्रो प्रकाश सुवेदीले, फेरि प्रकाश सुवेदीको सोमा गयो कि दशा लगाइहाल्छ।
5 करोड कमाएर नि त। त्यही त हो।
अब यहाँ रामकृष्ण ढकाललाई पनि दशा लगायो भन्छन्, के हो अब यो, खैर पछि कुरा गरौँ।
हेर्दै जाउँ ल। हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
Thank you so much, धन्यवाद।